क्षेत्रको मान्छेले विशेष यहाँ उठिसकेपछि मात्रै नभई तनहुँको एउटा जिम्मेदारी पनि भएको कारणले यो व्यावसायिक क्षेत्रका कुरा सँगसँगै विभिन्न सन्दर्भमा केही आफ्ना दृष्टिकोणहरू पनि राख्नु पर्ने नै हुन्छ। म लामो समय नलिकन केही आफ्ना विचारहरू राख्ने कोसिस गर्दछु। विशेष गरी मैले जानकारी पाएँ 9-12 दिनसम्म अहिले देशमा विशेष गरी अर्थतन्त्रमा देखिएका यावत अप्ठ्याराहरू र यसै कारणले देशका हरेक व्यावसायिक क्षेत्रमा परेको गम्भीर प्रभावको बावजुद पनि तनहुँ महोत्सवमा 12औं दिनसम्म अर्थतन्त्रलाई पनि यसले चलायमान बनाएको कुरा पूर्ववक्ता साथीहरूले, व्यापार क्षेत्रलाई पनि यसले सकारात्मक प्रभाव पारेको कुरा पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। र यो 12 दिनसम्म भएको महोत्सवले तनहुँको समग्र परिचय र पहिचानका सन्दर्भमा, यसका सन्दर्भका साथसाथै तनहुँमा विशेष गरी उत्पादन हुने हाम्रा कृषि उपज लगायतका वस्तुहरूको बजारीकरण र यसको प्रचार प्रसारमा पनि एउटा महत्त्वपूर्ण अवसर प्रदान गरेको मैले अनुभूति गरेको छु। र आयोजकज्यूहरूले भर्खरै कृषि पेसामा आबद्ध केही कृषकहरूलाई व्यावसायिक रूपमा प्रतियोगिता गराएर उत्कृष्ट कृषक व्यक्ति र समुदायलाई पुरस्कृत पनि गर्नुभएको छ। सबै पुरस्कृत किसान दाजुभाइ दिदीबहिनीहरूलाई बधाई छ, शुभकामना छ। तपाईँहरूको कृषि व्यवसायलाई अझ बढी भोलि सफल पार्नको लागि यदि हाम्रो तर्फबाट कुनै सहयोग परेमा हामी हरेक प्रकारको सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। यसको अलावा तनहुँ जिल्ला नेपालकै इतिहासमा हरेक क्षेत्रको दृष्टिकोणले, चाहे त्यो राजनीतिक विषय होस्, चाहे त्यो पर्यटनको दृष्टिकोणले होस्, चाहे त्यो कृषिकै दृष्टिकोणले होस्, हरेक दृष्टिकोणले तनहुँ जिल्लाको विशिष्ट पहिचान र परिचय छ। तर पनि अझै पनि तनहुँको समग्र विकासको लागि, समग्र उन्नतिको लागि, समग्र उन्नयनको लागि धेरै कामहरू गर्न बाँकी छ। पश्चिममा, दक्षिणमा काली, बिचमा सेती, बिच अर्को सिमानामा मर्स्याङ्दी र मादी नदीले सिंचित यो तनहुँ जिल्लाको भूगोल, देवघाट लगायत छम्की बरा, डोरबरा, थानीमाई लगायतका पवित्र शक्तिपीठले ओतपूर्ण भएको यो पवित्र भूमि, वेदव्यासको जन्मभूमि, वेद व्यास आश्रम भएको भूमि, भानुभक्त जन्मेको जिल्ला तनहुँको यस्तो ऐतिहासिक र विशिष्ट यसको पहिचान। त्यसको अलावा राजनीतिक क्षेत्रमा पनि 7 सालको परिवर्तनको लागि शहादत प्राप्त गर्नुहुने शहीदहरूको रगत सिन्चिएको जिल्ला तनहुँ हुँदै गर्दा अहिले आजको दिनमा आउँदा पनि विकास र समृद्धिको दृष्टिकोणले हेर्दा अझै धेरै काम गर्न बाँकी छ। यहाँ राजनीतिक दलका साथीहरू हुनुहुन्छ, केन्द्रको कुरा अलिकति म राखौँला। जिल्लाको समग्र विकासको सन्दर्भमा सबै राजनीतिक दलका साथीहरूलाई मेरो आग्रह छ, हामी बसौँ, हामी बसेर छलफल गरौँ। तनहुँको विकासका समस्याहरू के हुन्, जति विकास हुन पर्थ्यो हुन नसक्नुका कारणहरू के हुन्, भोलि अब के गर्दा तनहुँको विकास गर्न सकिन्छ, के गर्दा तनहुँका जनतालाई हामीले हरेक प्रकारको सेवा र सुविधा दिन सक्छौँ, के गर्दा तनहुँका जनताले स्वास्थ्य सेवामा सर्वसुलभ ढङ्गले सेवा प्राप्त गर्न सक्छन्, के गर्दा तनहुँका गरिबका छोराछोरी पढ्ने सामुदायिक विद्यालयका छोराछोरीले गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवसर बन्छ, यी आदि इत्यादि विषयमा। त्यस्तै साथसाथै औद्योगिक विकासदेखि लिएर व्यावसायिक विकास र उन्नतिको लागि हामी राजनीतिक दलको दायित्व र जिम्मेदारी के हो, विगतमा हाम्रा कमी कमजोरी के भए र तिनलाई सुधारेर भोलि हामी कसरी अगाडि बढ्ने, हामी एक ठाउँमा बस्न जरुरी छ, आवश्यक छ। म सबैलाई आग्रह गर्न चाहन्छु, हामी मिलेर जिल्ला बनाऊ, तनहुँलाई उत्कृष्ट जिल्ला, नमुनायुक्त जिल्ला, देशभरिको जिल्ला बनाऊ। इतिहास हाम्रो धेरै गर्विलो छ, तर वर्तमानमा अझै हाम्रा चुनौती धेरै छन्। यसतर्फ म सबै राजनीतिक दलका साथीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु। अब अन्तिममा म लामो कुरा गर्न चाहन्नु, उद्योग वाणिज्य सङ्घको यो नेतृत्वले सफलतापूर्वक यो महोत्सव सम्पन्न गर्न सकेकोमा बधाई छ। प्रशासन प्रमुख जिल्ला अधिकारी लगायत प्रशासनका कर्मचारी साथीहरू, सुरक्षा निकायका हाम्रा सुरक्षाकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। भोलिन्टियर युवाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबै व्यावसायिक संलग्नता भएका व्यावसायिक समूहलाई पनि बधाई दिन चाहन्छु। सबैको एकीकृत प्रयास र मेहनतले भव्य रूपमा यो महोत्सव सम्पन्न भयो, त्यसको लागि म आजको लागि र सम्पूर्णलाई बधाई दिन चाहन्छु। अब अलिकति प्रसङ्ग उठेको कुरा मैले बोलिनँ भने फेरि मेरो गल्ती हुनेछ, त्यसकारण म कुरा उठान गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म एउटा पार्टीको कार्यकर्ता, अहिले एउटा यो तनहुँ 2 नम्बर क्षेत्रको सङ्घीय सांसद पनि छु। म आबद्ध पार्टी अहिले सरकारमा आबद्ध छ, साथीहरूले भनिसक्नु भएको छ। यो लोकतन्त्र हो।
लोकतन्त्रमा पक्ष विपक्ष हुन्छ, सत्ता पक्ष र प्रतिपक्ष हुन्छ। विशेष गरी हाम्रो आदरणीय नेता कमरेड चुमानजी प्रतिपक्षमा हुनुहुन्छ। मेरो प्यारो भाइ विश्व पनि प्रतिपक्षको पार्टीको एउटा अहिले चाहिँ प्रतिनिधि हुनुहुन्छ। उहाँहरूले स्वाभाविक रूपमा सरकारको आलोचना गर्नु पर्ने नै हुन्छ, उहाँहरूले सरकारको बारेमा प्रश्न उठाउनु पर्ने नै हुन्छ, त्यो उहाँहरूको प्रतिपक्षीय धर्म पनि हो। त्यसकारण उहाँहरूका यी विचारहरूलाई म सम्मान गर्छु। सत्ता पक्षको तर्फबाट सम्मान छ तपाईँको विचारलाई, म त्यसलाई सम्मान गर्छु। तर देशको अर्थतन्त्रको अवस्था आज मात्रै समस्यामा आएको होइन। विशेष गरी कोरोनाको महामारी पछि विश्वमा आएको आर्थिक सङ्कटको प्रत्यक्ष प्रभाव हाम्रो मुलुकमा पनि परेको छ, हाम्रो देशमा पनि परेको छ। हो, देश अहिले आर्थिक रूपमा बडो अप्ठ्यारो परिस्थितिमा छ। विकासका कतिपय योजनाहरू अवरुद्ध भएका छन्। त्यो वर्तमान सरकारको कारणले चाहिँ होइन, यसको लामो श्रृङ्खला छ। यसमा सबै राजनीतिक दलको जिम्मेदारी छ। हामी आलो पालो सधैँ सबै पार्टीका साथीहरू दलहरू सत्तामा थियौँ, सत्तामा रह्यौँ, कहिले को सत्तामा कहिले को प्रतिपक्षमा भइरहेको अवस्था मात्रै हो। तर पनि वर्तमान सरकार सरकार भनेको सरकार हो। सरकार जिम्मेदार बन्नुपर्छ, सरकार जवाबदेही हुनुपर्छ, सरकार देश र जनताप्रतिको जिम्मेदारी बोधका साथ सरकारले काम गरेको हुनुपर्छ। सरकारका कमी कमजोरी छन् भने प्रतिपक्षले त्यसको विरोध गर्नुपर्छ, त्यसका बारेमा प्रश्न उठाउनुपर्छ। जुन कुरा केही कोसिस साथीहरूले गर्नुभयो, फेरि पनि साथीहरूलाई चुमानजीलाई विशेष धन्यवाद दिन चाहन्छु। तर जिम्मेदार भूमिकामा बसेका चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, आलोचनाले मात्रै, विरोधले मात्रै समस्याको समाधान हुँदैन र त्यो जिम्मेदारी बोध पनि हुँदैन। सत्तामा प्रतिपक्षमा त यो लोकतन्त्रको परिपाटीको एउटा लोकतान्त्रिक व्यवस्थाको चरित्र नै त्यही हो, विशेषता नै त्यही हो, हाम्रो पद्धति नै त्यही हो। तर प्रतिपक्षको पनि त्यत्तिकै जिम्मेदारी हुन्छ जति सत्ता पक्षको हुन्छ। त्यसकारण हामी सबैका कमी कमजोरलाई हामी आत्मसात गरौँ, समीक्षा गरौँ, कमी कमजोरलाई सुधारौँ र देश र जनतालाई शिरमा राखेर भएका गल्तीलाई सुधारेर देश बनाउने अभियानमा हामी मिलेर अगाडि बढ्नु पर्छ। त्यसको लागि हामीले एकले अर्कोलाई आलोचना मात्रै गरेर हुँदैन, विरोध मात्रै गरेर हुँदैन। विरोध र आलोचनाले समाधान निस्किँदैन भन्ने कुरालाई पनि म आग्रह गर्न चाहन्छु। त्यसकारण अप्ठ्यारो छ, परिस्थिति जटिल छ, कतिपय मेरा पनि विचारहरू छन् जुन विचार मैले नेपालको राजनीतिक वृत्तमा संसददेखि सार्वजनिक स्थलमा राख्दै आएको छु। देशका यावत समस्यामध्ये आज हामी किन सङ्कटमा परेका छौँ? बडा महाराज पृथ्वीनारायण शाहको नेतृत्वमा नेपालका सबै जात जाति भाषाभाषी मिलेर बनेको सुन्दर देश नेपाल हो। प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ। नेपाल यस्तो एउटा सुन्दर देश हो कि जहाँ प्रशस्त प्राकृतिक स्रोत र साधनहरू छन्। हामीसँग उर्वर जमिन छ, हामीसँग प्रशस्त जलस्रोत छ, हामीसँग विशाल जङ्गल छ, जङ्गलभित्र जडीबुटी लगायतका धेरै अरू सम्भावनाहरू छन्। हामीसँग अत्यन्त उत्कृष्ट जनशक्ति छ। यति धेरै साधन स्रोत देशमा हुँदै गर्दा आज देश किन बनेन? त्यसकारण यो कुनै दलको मात्रै कारण यो देश बनेन भन्ने कुरा गलत हुनेछ, त्यो विश्लेषण गलत हो। त्यसकारण हामी सबैबाट गल्ती भएको छ र सबैले गल्ती सुधारेर सबै मिलेर देश र जनतालाई शिरमा राखेर अगाडि बढ्नुपर्ने अहिलेको राष्ट्रिय अभिभार छ। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु र यो संसदीय शासन पद्धतिमा हामीले गरेका कमजोरीहरू जनतालाई यो विश्वास भएन, दुनियाँलाई यो विश्वास भएन कि नेपालमा राजनीतिक स्थिरता भयो, नेपालमा राजनीतिक स्थायित्व छ। गठबन्धनका सरकारहरू पनि देश र जनताप्रति उत्तरदायी भएर राम्रोसँग चलाउन सकिरहेका छन् भन्ने विश्वास दिलाउन सकिएको छैन। कुनै पनि गठबन्धनको सरकारले त्यो विश्वास दिलाउन सकेको छैन। आज पछिल्लो समय देशका होनहार युवा पिँढी विदेशिँदैछन्। जम्मा 3 करोडको हाराहारीमा रहेको जनसङ्ख्या भएको देश आज तथ्याङ्क अनुसार करिब 1 करोडभन्दा बढी नेपाली नागरिक आज विदेशिएका छन्। अझ छिमेकी मुलुक भारतमा कति नेपाली छन् त्यसको हिसाब छैन। 3 करोड मध्ये 1 करोड बाहिरिसके। 14% हाराहारीमा वृद्ध बाबाआमा हुनुहुन्छ। 13% भन्दा बढी कति साना बालबालिका छन्। आज देशमा श्रम गर्ने जनशक्ति छैन। देशमा आज जनसाङ्ख्यिक सङ्कट आइसकेको छ। जनसङ्ख्याको नयाँ वृद्धि दर अत्यन्त न्यून ढङ्गले घटिरहेको छ। यी धेरै विषयमा, अर्थतन्त्रका विषयमा, जनसङ्ख्याको विषयमा, सामाजिक संस्कृति र धर्मको विषयमा, अरू औद्योगिक क्षेत्रको विषयमा अब हामीले नयाँ नीति बनाएर, योजना बनाएर विगतलाई का गल्ती र कमजोरलाई आत्मसात गर्दै सुधारेर जान सकेन भने देश बन्दैन। म फेरि पनि आग्रह गर्न चाहन्छु, सबै गम्भीर बन्नुपर्छ र निश्चित यो कुरा म स्वीकार्छु, सत्तामा बस्नेहरूले अझ बढी जवाबदेहीपूर्ण ढङ्गले, जिम्मेदार ढङ्गले काम गर्नुपर्छ। कमी कमजोरीका बारेमा प्रश्न उठ्दा त्यसलाई हामीले स्वीकार्नुपर्छ। त्यो कुरालाई हामीले अन्यथा लिनु हुँदैन। त्यो कुरा चाहिँ एउटा सत्ता पक्षको प्रतिनिधि नाताले म स्वीकार्छु। यहाँहरूको कतिपय सुझावहरूलाई सम्मान गर्छु। यिनै कुरा राख्दै तनहुँमा धेरै अब चाहिँ सम्भावना देखेका छौँ।
मानुको डाँडोले आज हामीलाई खोजिरहेको छ। माथिको बगिरहेको पानीले आज हाम्रो साथ खोजिरहेको छ। वर्षायती र सेती र कालीले आज हाम्रा योजना खोजिरहेको छ। यहाँका हरेक जमिनले आज कसरी चाहिँ राजनीतिक दलहरूले नीति र योजना बनाएर हामी तनहुँलाई समृद्ध बनाउने आज हामी आधार बन्न सक्छौँ भने यो माटोले खोजिरहेको छ। त्यसकारण यी सबै विषयलाई हेरेर तनहुँ एउटा यस्तो जिल्ला हो, कृषि उपजको दृष्टिकोणले अदुवा खेती, सुन्तला खेतीको बढी सम्भावना भएको जिल्ला, फलफुल तरकारीमा त्यत्तिकै सम्भावना भएको जिल्ला। तर सुन्तला जहाँ फलेको छ, सुन्तला फलेको ठाउँमा बजार लाउने बाटो बनाउन हामीले सकेका छैनौँ। हिजोका दिनमा उत्पादित अदुवा खेती जो विशेष गरी विवाद क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा जाने हुने अदुवाको व्यापार आज अदुवा खेती चाहिँ लोप भएर गइरहेको छ। तनहुँमा व्यापक रूपमा तरकारी खेती उत्पादन हुने सम्भावना हुँदाहुँदै त्यो व्यवस्था आज धराशयी हुँदै गइरहेको छ। यसका कारण के हो? त्यहाँ जानु पर्यो हामी, त्यहाँ गर्नु पर्यो हाम्रो बहस। त्यो कुरामा सबैलाई आग्रह गर्न चाहन्छु। यिनै कुरा राख्दै यी सबै कुराप्रति पूर्ण जिम्मेदारका साथ एउटा आफ्नो प्रतिबद्धता व्यक्त गर्दै म प्यारो आदरणीय हाम्रो राष्ट्रिय निधि रामजी खाँड, तपाईँहरू कति मन पर्नुभयो, हेर्दा पनि चिटिक्क परेको, कति राम्रो नाचेको। अब सबैले नाच नाच भन्नुहुन्छ, नाच्न आउँदैन, नजानी नाच्नु परेको छ। मलाई अनुभूति भएको छ आज। अब मैले पनि नृत्य तालिम लिनुपर्ने भयो, मलाई त्यो अनुभूति भएको छ। किनभने नाचेपछि त नाचेर जानेर नाच्नु पर्यो, नाचे जस्तो गरेर त मजा आउँदैन। मलाई पनि कलाकार हुन मन छ, म नेता भएँ, म मन्त्री भएँ, तर म रामजी खाँड हुन सक्दिनँ। त्यसको लागि मैले धेरै मिहिनेत गर्नुपर्छ। त्यसैले कलाकार भनेका राष्ट्रका निधि हुन्, न राष्ट्रका सम्पत्ति हुन्। सबै कलाकारलाई मेरो सम्मान छ।